नमस्कार। भदौ 24 प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 107औं जन्मजयन्ती। प्रजातान्त्रिक समाजवादका प्रणेता कोइरालाप्रति सर्वप्रथम कार्यक्रम जनताको इजलासको तर्फबाट हार्दिक श्रद्धासुमन। साम्यवादमा प्रजातन्त्र जोडियो भने त्यो समाजवाद हुन्छ अनि समाजवादबाट प्रजातन्त्रलाई अलग पारियो भने त्यो साम्यवाद हुन्छ। यी र यस्तै प्रेरक उत्प्रेरणात्मक भनाइलाई आत्मसात गर्दै नेपाली राजनीतिमा प्रजातान्त्रिक समाजवादको उदय गर्ने व्यक्तित्व हुन् स्वर्गीय बीपी कोइराला। क्यान्सरको कारण 2039 साल साउन 6 गते देहत्याग गरेका कोइराला नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली काङ्ग्रेसका संस्थापक नेता। उनकै प्रजातान्त्रिक समाजवादमा देशको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस कछुवा गतिमा अघि बढिरहेको छ। यिनै महानायक नेपाली काङ्ग्रेसले केवल स्मृति दिवस, जन्मजयन्ती र उनले नै अघि सारेको मेलमिलाप दिवसमा औपचारिक रूपमा सम्झने बाहेक खासै अरू केही गरेको देखिँदैन। हुन त काङ्ग्रेस वृत्तमा नै प्रजातान्त्रिक समाजवादको व्याख्या र परिभाषा आआफ्नै ढङ्गको छ। मुलुक कोभिड-19ले ग्रसित भइरहँदा आफ्ना संस्थापक नेताको जन्मजयन्ती काङ्ग्रेसले जुम एप मार्फत भाषण छाड्दै मनाइरहेको छ। सबैलाई मिलाएर अघि बढ्नुपर्छ भन्ने सिद्धान्तसहित मेलमिलापको नीति ल्याई काङ्ग्रेसलाई बलियो प्रजातान्त्रिक शक्ति बनाएका कोइरालालाई सम्झँदै गर्दा काङ्ग्रेस आफै गुट उपगुट र आरोप प्रत्यारोपको राजनीतिमा चुर्लुम्म डुबिरहेको छ। तत्कालीन राणा राजासँग पैठे जोरी खेलेर सङ्गठन निर्माण गरेका कोइरालाको आत्माले आफ्नै पार्टीभित्रको भाँडभैलो देखिरहँदा कति पोलेको होला, त्यो हालका काङ्ग्रेस नेता कार्यकर्ताले भुलेका छन्। भाषण गर्दा बीपीको समाजवादको व्याख्या उपव्याख्या गर्दै नथाक्ने काङ्ग्रेस कार्यकर्ता र नेताहरू बीपीको विचारबाट भने विचलित भएका हुन् कि भन्ने उनीहरूका गतिविधिले नै देखाइरहेको छ। 14औं महाधिवेशनको सङ्घारमा रहेको प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले बीपीको प्रतिपादित प्रजातान्त्रिक समाजवादलाई अवलम्बन गर्न नसक्दा जुट, फुट अनि गुट उपगुटको शिकार बनिरहेको छ। पार्टी भनेको सिद्धान्त, विचार, कार्यकर्ताको आचरण अनि नेता कार्यकर्ताको व्यवहारले चल्ने हो। तर पद, सत्ता, शक्ति र अविवेकीपूर्ण निर्णयका कारण पार्टीभित्रको विवाद समय समयमा छताछुल्ल भई पोखिनुले पनि विपक्षीको सिद्धान्तमा काङ्ग्रेस पार्टी नै अडिग नरहेको परिणाम देखिँदैछ। हुन त स्थापना कालदेखि परिवारवाद हालिमुहाली भएको काङ्ग्रेसले मुलुकमा प्रजातन्त्रको स्थापना भएसँगै सबैभन्दा बढी सत्ताको स्वाद चाखेकै हो। विवादित निर्णयहरू गरिएकै हुन्, भ्रष्टाचारमा चुर्लुम्म डुबेकै हो, नाता गोता र आफन्तलाई सत्ता र शक्तिको दुरुपयोग गर्दै नियुक्ति गरिएकै हो। यी र यस्ता कारणहरूले नै 30 वर्षको अवधिमै मुलुकको सबैभन्दा ठुलो दल प्रतिपक्षी दलमा खुम्चिन बाध्य हुनुपर्यो। तर प्रतिपक्षीले निभाउनु पर्ने भूमिकामा पनि चुकिरहँदा काङ्ग्रेसका संस्थापक कोइरालाको जन्मजयन्तीमा पार्टीले अङ्गीकार गरेको प्रजातान्त्रिक समाजवादको पथमा पार्टीलाई डोर्याउने कि तै चुप मै चुप भनी पार्टीका सिद्धान्तलाई तिलाञ्जली दिइरहने हो, यसको जवाब काङ्ग्रेसले आगामी महाधिवेशन मार्फत दिनै पर्नेछ। होइन भने औपचारिक रूपमा मनाइने कार्यक्रमले दिगम्बत कोइरालाप्रति सच्चा श्रद्धाञ्जली हुनै सक्दैन। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म पुण्यप्रसाद धमला। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी 3 वर्षपछि खोलिएको जग्गा कित्ताकाट अनि यसभित्रको जालझेल बारेको रिपोर्ट, काठमाडौँ उपत्यकामा फस्टाउँदै गरेको विभिन्न प्लटिङको स्थलगत वास्तविकतासँगै किसान महासङ्घले खोलेको बदनियतपूर्ण पोलबारेको सामग्री र विदेशमा कोरोना महामारीले पीडित भएर स्वदेश आउन हारगुहार गर्ने यात्रुको भाडामा भइरहेको ठगीबारेको फलोअप रिपोर्टसहित उपस्थित भएका छौँ। तपाईँसँग पनि कुनै समस्या र गुनासो छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँहरूका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, 3 वर्षअघि खेतीयोग्य जमिनमा कित्ताकाट र प्लटिङ भएको आकलनसहित सरकारले कित्ताकाट रोक्ने निर्णय गर्यो। कित्ताकाट रोकिए पनि जग्गा कारोबारीहरूले पैसा खुवाएर सेटिङमा प्लटिङको खेती जारी नै राखे।
बरु सामान्य किसान बाध्यतामा परेर कित्ताकाट गर्नुपर्नेहरूले शास्ति पाइरहे। तर अहिले भूमिको वर्गीकरण र पर्याप्त योजना बिनै एकाएक कित्ताकाट खोलेर तिनै जग्गाका बिचौलियालाई खुसियाली साटासाट गर्ने मौका दिएको छ सरकारले। हतारमा खोलिएको कित्ताकाट र किसान सङ्घको आपत्तिबारेको यो रिपोर्ट हेरौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले यही भदौ 18 गते गरेको कित्ताकाट खुला गर्ने निर्णय यतिबेला विवादमा तानिएको छ। जग्गाको कारोबार गरेकै भरमा मालामाल बन्दै आएका भूमाफियाहरूलाई खुसी बनाएको यो निर्णयलाई किसानहरूले भने विरोध गरिरहेका छन्। 2074 सालमा तत्कालीन भूमि व्यवस्था मन्त्री गोपाल दहितले देशभरि बढ्दो क्रममा देखिएको कृषियोग्य भूमि खण्डीकरण रोक्न भन्दै जग्गा कित्ताकाट रोक्ने निर्णय गरेका थिए। दहितले बन्द गराएको कित्ताकाट वर्तमान मन्त्री अर्यालले जमिनको वर्गीकरण नहुँदै फुकुवा गरेका कारण पनि विवादित बनेको हो। कोरोना कहरमा जग्गा कित्ताकाटको आवश्यकता नै नभएको भन्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको किसानहरूको सङ्गठन किसान महासङ्घले त भूमाफिया र दलाललाई पोस्ने गरी निर्णय आएको भन्दै मन्त्री र सरकारकै आलोचना गरेको छ। हुन त खाद्य सुरक्षा र खाद्य सम्प्रभुताको संवैधानिक प्रत्याभूतिलाई सुनिश्चित गर्न भन्दै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 3 वर्ष पहिले कित्ताकाट रोक्दा सबैभन्दा बढी मारमा सर्वसाधारण नै परेका थिए। ठुलो परिणाममा जग्गाको कारोबार र प्लटिङ गर्नेहरूले मालपोत र नापीमा प्रति आना स्थान हेरेर 1 लाखदेखि 1,50,000सम्म तिरेर कित्ताकाट गर्ने गरेको पाइए पनि अख्तियारमा उजुरी नै परेको थियो। अदालत र अख्तियारले भूमि प्रशासनलाई व्यवस्थित गर्न भन्दै दिइएको सुझावलाई कार्यान्वयन गर्ने नाममा मन्त्री अर्यालले जग्गाको कित्ताकाट खुल्ला गरेपछि जग्गा कारोबारीसँगको ठुलो आर्थिक चलखेलमा निर्णय भएको भन्दै आलोचना समेत भइरहेको छ। किसानहरूका सङ्गठनले त भूमाफिया र दलालहरूलाई पोस्ने गरी भएको निर्णय फिर्ता लिन माग गर्दै आएका छन्। मुलुक कोरोनाको सङ्कटमा जुधिरहेको बेला रोकथाममा सबै जुट्नुपर्ने समयमा कित्ताकाट खोल्ने निर्णय आउनु नै शङ्कास्पद छ। भू उपयोग ऐन अनुसार जमिनको वर्गीकरण नै नगरी कित्ताकाट खोलेर स्थानीय तहलाई सर्वैसर्वा बनाउन खोजिएको भन्दै आलोचना गर्नेहरू पनि बढिरहेका छन्। स्थानीय सरकारले भू उपयोग ऐन र स्थानीय सरकार ऐन अनुसार तत्कालका लागि भूमिको वर्गीकरण गर्न सक्नेछन्। मन्त्रालयले स्थानीय सरकारलाई भू उपयोग नक्सा उपलब्ध गराउने भए पनि जग्गा कारोबारी र स्थानीय तहको साटकाटमा खेतीयोग्य जमिन समेत होइन भन्दै खण्डीकरण हुने देखिन्छ। स्थानीय सरकारले भूमिको वर्गीकरण गर्दा प्रचलित ऐनलाई भने पालना गर्नुपर्नेछ। भू उपयोग ऐन जारी नहुँदा स्थानीय सरकारको सिफारिसमा खेतीयोग्य बाहेक अन्य जमिन कित्ताकाट गर्न सकिने व्यवस्था गरिए पनि ऐन बमोजिम उपभोग जमिनको वर्गीकरण सङ्घीय सरकारले कहिले गर्ने अझै अनिश्चित छ। जमिनको वर्गीकरण गर्नुपर्ने समयमा कृषियोग्य जमिनको खण्डीकरण खुलाउने गरी भएको निर्णयले मन्त्री अर्याललाई नै विवादमा तानेको छ। यो निर्णयमाथि मन्त्री परिषदकै सदस्यले समेत असन्तुष्टि जनाएका छन्। सरकारले ठूला व्यवसायीहरूको दबावमा जग्गा कित्ताकाट खुला गरेको real estate agent association of नेपालले समेत स्वीकार गरेको छ। कोरोना संक्रमणका कारण धेरै व्यवसायी टाट पल्टिएका कारण व्यवसायीले मन्त्रालयमा पुगेर मन्त्रीलाई दबाब दिएपछि कित्ताकाट खोलिएको आरोप लाग्दै गर्दा कतिपय जग्गा व्यवसायीले भने संक्रमणले थलिएको नेपालको अर्थतन्त्र घर जग्गा व्यवसायले चलायमान गराउने दावी गरिरहेका छन्। भूमि व्यवस्था मन्त्रालयले भूमिको वर्गीकरण, समुचित उपयोग र प्रभावकारी व्यवस्थापनका लागि भन्दै भू उपयोग ऐन 2076 जारी गरेको छ। ऐन अनुसार भूमिलाई 9 वर्गमा विभाजन गरिएको छ। ऐन अनुसार भूमिलाई कृषि क्षेत्र, आवासीय क्षेत्र, व्यावसायिक क्षेत्र, औद्योगिक क्षेत्र, खानी तथा खनिज क्षेत्र, वन क्षेत्र, नदी, खोला, ताल, सिमसार क्षेत्र, सार्वजनिक उपयोगको क्षेत्र, सांस्कृतिक तथा पुरातात्विक महत्त्वको क्षेत्रमा विभाजन गरिएको छ। ऐनमा आवासीय क्षेत्रमा मात्रै जमिनको कित्ताकाट गर्न पाउने व्यवस्था छ। सरकारले भू उपयोग अनुसार जमिनको वर्गीकरण गर्नुपर्ने र सोही अनुसार मन्त्रालयले प्रत्येक स्थानीय तहको भू उपयोग क्षेत्र नक्सा तयार गर्नुपर्ने भए पनि यसमा मन्त्री र मन्त्रालयको ध्यान पुगेको देखिँदैन। पहिला आवश्यक नीतिगत व्यवस्थासहित जमिनको वर्गीकरण गरेर जग्गाको कित्ताकाट खोल्नु पर्नेमा बिना आवश्यकता गरिएको हतारको निर्णयले मन्त्रीसँगै सरकारलाई समेत विवादित बनाएको छ। तर मन्त्री अर्याल भने आवश्यकताका आधारमा सफा मनले कित्ताकाट खोलिएको भन्दै लेनदेनको आरोप पुष्टि गर्न चुनौती दिइरहेकी छन्।
यो निर्णयसँग जोडिएर जो जसले भन्नुभएको छ, कसले भनेको छ मैले सुनेको छैन। धेरै अब शीर्षक जे भए पनि भित्री कुरा अप्ठ्यारो भएको थियो, खोल्यो सहज भयो भन्ने लाइनै मैले देखेको छु। अब कोही व्यक्ति विशेषले या कुनै संस्थाले आरोपित गरेको छ भने त्यसले कुनै हिसाबले के मनसायबाट भयो भन्ने कुरा त्यसले पुष्टि गर्न सकोस्, मैले च्यालेन्ज गर्छु। नचाहिने बेतुक्का कुरा गर्न पाइन्छ? मान्छे स्वाभिमान सबैको हुँदैन। अनि अख्तियारले पनि निर्देशन गर्यो त्यसले गर्यो भने, सर्वोच्चले पनि निर्देशन गर्यो त्यसैले गर्यो कि भन्ने, अनि त्यसको कारणले मन्त्रालयले गर्यो फेरि मन्त्रालयले पनि फस्यो कि भन्ने, यस्ता नचाहिने कुरा मैले एकदम दुःखका साथ भन्नुपर्छ। आज जो जसले यो टिप्पणी गरिरहेका छन्, हिजो खण्डीकरण रोक्दा पनि यिनीहरूले टिप्पणी गरेका थिए नेगेटिभ, आज त्यो खुकुल्लो भयो भन्ने म्यासेज जाँदा पनि तिनीहरूले टिप्पणी गरेका छन् भनेपछि त्यो नेगेटिभ कुरा बाहेक केही नजानेका मान्छेले बाहेक यसलाई अरू ढङ्गले हेरेका छैन।
अर्कोतर्फ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भूमि मन्त्रालयलाई जग्गाको कित्ताकाट खोल्न भन्दै गत असारमै निर्देशन दिएको देखिन्छ। यसरी कुनै मन्त्रालय वा सरकारी निकायलाई निर्देशन दिने अधिकार संविधान र कानुनले नदिएको अख्तियारबाट भएको यस्तो निर्देशनले जग्गा दलालको दबावमा अख्तियारले कार्यक्षेत्र मिचेको भन्दै आलोचना सहनु परेको छ। 5 वर्षमा देशलाई कृषिमा आत्मनिर्भर बनाउने दावी गर्ने सरकार नेपालको कृषि भूमिलाई खण्डीकरण गर्ने, गैर कृषि क्षेत्रमा उपयोग हुने अवस्था सिर्जना गर्ने, कृषि भूमिलाई व्यापारको वस्तु बनाउने, गरिब किसानहरूलाई आफ्नो जमिन बल जपती सस्तोमा बेच्न बाध्य बनाई भूमाफिया तथा दलालहरूलाई पोस्ने र नेपाललाई खाद्य सङ्कटको दिशातर्फ उन्मुख गराउने गतिविधिमा संलग्न हुने कि खेतीयोग्य जमिन मास्ने विरुद्धको कारबाहीमा अग्रसर हुने गम्भीर प्रश्न खडा भएको छ।
कित्ताकाट रोक्दा लेनदेनको आरोप, खोल्दा पनि पैसाकै खेल। खेतीयोग्य जमिन मासेर प्लटिङ गर्नेहरू सलबलाइरहँदा सरकारबाट भने 5 वर्षभित्र नेपाललाई कृषि उत्पादनमा आत्मनिर्भर बनाउने गफ। काठमाडौँ उपत्यकाका खेतीयोग्य जमिन मास्ने र प्लटिङ गर्नेहरूलाई कानुनी दायरामा ल्याउनुको साटो उल्टै सरकारले किन सहयोग गर्दैछ त? हामी काठमाडौँका विभिन्न स्थानमा भइरहेको मापदण्ड विपरीतका प्लटिङ स्थलमा पुग्दा देखिएको स्थलगत अवस्था समेटिएको यो रिपोर्ट अबका क्रममा।
3 वर्ष अघि रोकिएको जग्गाको कित्ताकाट कोरोना महामारीका बीच एकाएक नियमावली नआउँदै खुलाउने निर्णय भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले गरिन्। कृषियोग्य भूमिको कित्ताकाट खुला भएसँगै मन्त्री अर्यालको चौतर्फी आलोचना भइरहेको छ। मन्त्री अर्यालले गत बिहिबार यसअघि जारी भएको कृषियोग्य जग्गाको खण्डीकरण सम्बन्धी अध्यादेश खारेज गर्ने निर्णय गरेकी थिइन्। हुन त यो निर्णय नगर्दै खेतीयोग्य जमिनको कित्ताकाट कहाँ पो रोकिएको थियो र? कार्यक्रम जनताको इजलास मार्फत निरन्तर रूपमा अवैध रूपमा भइरहेको कित्ताकाट हामीले देखाइरहेका थियौँ। स्थानीय तह मालपोत नापीको संलग्नतामा भइरहेको कित्ताकाटले धेरैको अवैध धन्दा फस्टाइरहेको छ। अवैध काम गर्न मोटो कमिसन बुझाउनेले कित्ताकाट खुलाउन मन्त्रीदेखि विभिन्न निकायले कमिसन मागेनन् भन्ने ठाउँ छैन। आज हामी विभिन्न ठाउँमा भइरहेको कित्ताकाट र लेनदेनबारे देखाएका केही दृश्य पस्कँदैछौँ। काठमाडौँको बुढानीलकण्ठ र टोखा क्षेत्रमा भइरहेको खेतीयोग्य जमिन प्लटिङको यो वास्तविकता हेरौँ।
हामी यति बेला बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 4 को यो क्षेत्रमा उपस्थित भएका छौँ र यहाँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ, निकै ठुलो भूभागमा रोपनीका रोपनी फैलिएको ठुलो भूभागमा केही व्यवसायीहरू मिलेर जग्गा प्लटिङ गरिरहेका छन्। कित्ताकाट पनि धमाधम भइरहेको छ, जुन दृश्य हामीले यहाँलाई स्थलगत रूपमै देखाइरहेका छौँ। र घर जग्गाको कारोबार अव्यवस्थित भयो, कित्ताकाट, खेतीयोग्य जमिन मासियो, उत्पादकत्व घट्यो भन्ने विभिन्न किसिमका आकलनहरू र अनुसन्धानबाट त्यो निचोड आइसकेपछि सरकारले भूमि व्यवस्था ऐन लगायतका विभिन्न ऐन ल्याएर यो अव्यवस्थित सहरीकरणलाई रोक्ने, कित्ताकाट र घर जग्गाको बिक्री वितरण कारोबार बन्द गर्ने भनेर कानुनी व्यवस्था पनि गर्यो। तर सरकारले ल्याएको भू उपयोग नीति र उपत्यका विकास प्राधिकरणको व्यवस्थित प्लानिङ अनुसार प्लटिङ गरेर घडेरी विस्तार गर्ने, आवास क्षेत्र बनाउने भन्ने कानुनी व्यवस्थालाई उल्टै चुनौती दिँदै यसरी डाँडा पाखादेखि खेतीयोग्य जमिनसम्म विभिन्न भूमाफिया र सँगसँगै उनीहरूलाई स्थानीय सरकारका, वडा सरकारका वडा अध्यक्ष, नगरपालिकाका मेयर, उपमेयर, विभिन्न जनप्रतिनिधिले नै साथ दिएर यसरी मनलाग्दो रूपमा खेतीयोग्य जमिन सँगसँगै त्यो जमिनसँग जोडिएका डाँडा पाखाहरूमा धमाधम डोजर चलिरहेको छ र प्लटिङ भइरहेको छ।
सरकारले बन्देज लगाएको काममा जनप्रतिनिधिकै संलग्नता रहेको यो भनाइ पनि सुनौ।
अब अहिले वडा अध्यक्षले कतै कामै गर्न नपाउने, कमाउनै नपाउने, जग्गा काम गर्न नपाउने, यो काम गर्न नपाउने, ऊ काम गर्न नपाउने भन्ने त हुँदैन होला, होइन? त्यो कारणले अब अहिले चाहिँ उहाँ वडा अध्यक्ष हुनुभयो, उहाँ प्रत्यक्ष संलग्न देखिन्छ, उहाँको जग्गासम्म सम्बन्धित भए। अब हामीसम्मको कुरा वडा अध्यक्षलाई मतलब भएन र वडा अध्यक्षको कुरा हामीसँग मतलब भएन फेरि, होइन?
समन्वय चाहिँ भएको छ नि त यो।
त्यसरी समन्वय भएको छ, समन्वय नभए यो एकीकृत नै भएन यो काम। समन्वय नभए त एकले अर्कोलाई बाटो नदिए त्यसले बाटो युज गर्न पाएन, एकले अर्को चुच्चो लिन नपाए
के तपाईँहरूको जग्गा पहिला किनबेच रोकियो, तपाईँहरू धेरै ठाउँमा धाउनु भयो, टुक्रा गर्न सकिएन।
भएन, गरेनौँ हामीले, केही पनि गरेनौँ, होइन?
वडा अध्यक्षले चुनाव जितेपछि चाहिँ तपाईँहरूलाई अलिक सजिलो भयो।
केही पनि गरेनौँ, केही पनि गरेको छैन हामीले। वडा अध्यक्षले मलाई जहाँसम्म लाग्छ मैले चिनेको, राम्रोसँग चिनेको नाताले उनले गर्नु नहुने काम 4 नम्बरको वडा नम्बर विष्णु गाविस के अरे बुढानीलकण्ठको 4 नम्बर वडा अध्यक्षले त्यस्तोमा हामीलाई पहिला म अब वडा अध्यक्ष जितेर आएँ, अब त्यहाँ सिफारिसहरू चाहिँ त्यहाँ यताउति भन्लाउने म चाहिँ फेरि मान्नेवाला छैन भनेर पहिले भने हामीलाई।
ऐन नियमलाई चुनौती दिने गरी भइरहेको घडेरी विस्तार र जग्गा प्लटिङलाई रोक्ने चाहिँ कसले? सरकार आफन्त नातेदारलाई, नाता प्रमाणित हुने व्यक्तिलाई अंशबन्डा गरेर मात्रै कित्ताकाट गर्न पाउने, वर्षमा एकचोटि बाहेक कित्ताकाट गर्न नपाउने पनि भनिरहेको छ। तर यसरी बिना अनुमति भटाभट यसरी खेतीयोग्य जमिन र डाँडा पाखामा डोजर चलिरहेको छ, कित्ताकाट भइरहेको छ, घर जग्गा बिक्री वितरण भइरहेको छ। हामी यहीँबाट भन्छौँ कि त वडा सरकारलाई यसरी भूमाफियाहरूको एउटा सञ्जालमा भइरहेको अव्यवस्थित प्लटिङबाट कि त मोटो कमिसन अथवा आर्थिक सहयोग प्राप्त भएको छ, कि त उहाँहरूले आफ्नै कानुन कार्यान्वयन गराउन आवश्यक ठानिरहनु भएको छैन, या उनीहरूकै संलग्नता छ, उनीहरू पनि यो कारोबारमा संलग्न छन्।
ललितपुरका विभिन्न स्थानमा पनि प्लटिङको अवस्था उस्तै छ। जनप्रतिनिधि मौन रहँदा हामी स्थलगत रिपोर्टिङमा पुग्दा धमाधम काम भइरहेका यी दृश्य पनि हेर्नुहोस्।
गोदावरी नगरपालिकाको वडा नम्बर 1 स्थित यो विशङ्कु नारायण छेउको नजिकैको यो स्थानमा हामी छौँ र हेर्न सक्नुहुन्छ एउटा यो गाउँ क्षेत्र र यहाँ अहिले म उभिएको ठाउँ चाहिँ यो जग्गा करिब 15 रोपनी जग्गा, करिब 15 रोपनी चान्चुन जग्गामा चाहिँ डोजर चलिरहेको छ। यो कित्ता काटकै लागि गरिएको हो भन्नलाई पनि हामीलाई दुईमत छैन, किनकि पछिल्लो समय अंश बन्डाका नाममा उहाँले सिफारिस दिन सक्ने र अंश बन्डा हुन सक्ने व्यवस्था राज्यले लिएपछि जुन कित्ता काट र प्लटिङको विषयमा कडाइ गरेपछि अंश बन्डाका नामबाट जग्गा बिक्री वितरण गर्ने खेल व्यापक भएको छ। धेरै भूमाफियाहरू सलबलाएका छन् यस विषयमा। वडाध्यक्षको प्रारम्भिक भनाइले स्पष्ट पारेको छ कि 2 रोपनी जग्गालाई मात्रै यसरी सम्झाउन दिएको, आफ्नो निजी सम्पत्ति र सम्झाउँछु भनेकाले सम्झाउनलाई मात्रै अनुमति दिएको भनिदिँदै गर्दा यहाँ 12-15 रोपनीभन्दा बढी जग्गा, यो भिरालो जग्गा, यसलाई सम्झाउँदाखेरि यसका मापदण्ड होलान्, यसलाई व्यवस्थित गर्ने नियम होला राज्यको, र यसरी जग्गा सम्झाउँदाखेरि तलतिर केही बस्ती रहेको छ, भोलि भुच्चे जान सक्ने अवस्था होला, तलतिर मुख्य सडक रहेको छ, यसलाई व्यवस्थापन गर्ने कुरा होला। यस्ता कुराहरूलाई नियमन गर्ने निकाय छैन। तर लाजमर्दो कुरा त वडाध्यक्षलाई आफ्नो वडामा के भइरहेको छ भन्नेसम्म थाहा नहुनु।
कति लाजमर्दो होला।
गोदावरी नगरपालिका वडा नम्बर 13मा छौँ र यहाँ धमाधम विभिन्न क्षेत्रहरूमा प्लटिङ भइरहेको छ। यो क्षेत्रमा यसरी प्लटिङ गर्नेहरू छ्यापछ्याप्ती बढिरहेका छन् र अझ अचम्मको कुरा त गोदावरी नगरपालिकाको 1 ग 1994 नम्बरको लोडरले यो बाटो समाइरहेको छ, यहाँको जग्गा समाइरहेको छ। यति भेटिसकेपछि, यति थाहा पाइसकेपछि त प्रष्टै भयो होला दर्शकहरूलाई, उहाँहरूले अनुमति दिनै भएको होला। गोदावरी नगरपालिका वडा नम्बर 10 डाँडा गाउँमा छौँ र यहाँ पनि एउटा यस्तो खालको अचम्मको दृश्य देखिएको छ। हामी यहाँहरूलाई यो दृश्य सँगसँगै यहाँ भए गरेका काम कारबाहीबारेको वस्तुस्थिति देखाउँछौँ। सबैभन्दा पहिला यहाँ सँगै भिरालो जमिन छ, यहाँ धमाधम हामी आउँदा डोजर चलिरहेको छ, यो प्लटिङ गरिँदैछ, सम्याइँदैछ। यो खेतीयोग्य जमिन त होइन, बाँझै थियो भनिएको छ, तर यहाँ ठुल्ठुला बडेमानका रुखहरू थिए। व्यक्तिगत घर जग्गामा रहेका रुखहरू पनि, व्यक्तिगत जग्गामा रहेका रुखहरू पनि काट्नको निम्ति वन कार्यालय लगायतका विभिन्न निकायहरूसँग अनुमति लिनुपर्छ हामीले जाने बुझेको कानुन अनुसार। तर यहाँ अनुमति लिएको छ त भनिएको छ, तर त्यो अनुमति भएको भन्ने हामीले जानकारी प्राप्त गरेका छैनौँ। अनुमति लिएको छैन। यति धेरै रुखहरू मनलाग्दो रूपमा काटिएको छ।
खेती योग्य जमिन कित्ताकाट रोकिँदा त यसरी प्लटिङका प्लटिङ गर्ने व्यवसायीले अब झनै क्षति नपुर्याउलान् भन्न कसरी सकिन्छ? कोरोना सन्तासले ठप्प मुलुक हुँदा बिचौलिया र जग्गा दलाललाई सरकारले नै साथ दिनुले शङ्का गर्ने अनेक ठाउँ देखिन्छन्। एकातिर कृषिमा 5 वर्षभित्र आत्मनिर्भर बन्ने सरकारी लक्ष्यमा मन्त्रीबाटै कित्ताकाटको अनुमति दिनेलाई कसरी बुझ्ने? सहजै भन्न सकिन्छ, जग्गाको वर्गीकरण र स्पष्ट योजना बिनै 3 वर्षपछि खोलिएको कित्ताकाटमा जालझेल भएकै छ।
देखिहाल्नुभयो, काठमाडौँ उपत्यका खेतीयोग्य समथर जमिनदेखि डाँडापाखासम्म अहिले प्लटिङ फर्स्ट आएको छ। यस्तो कारोबारीसँग नेतादेखि मन्त्री, मालपोतदेखि नापिसम्मले साँठगाँठ गर्ने कि जमिनको स्पष्ट वर्गीकरणसहित मापदण्ड बनाएर व्यवस्थित गर्ने? सबैलाई यो प्रश्नको जवाफ चाहिएको छ। अब एकैछिन विश्राम, विश्रामपछि सत्तारूढ दल नेकपा निकट किसान महासङ्घले खोलेको बदनियतको पोलसहित उपस्थित हुनेछौँ। हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। आज हामी 3 वर्षपछि खोलिएको जग्गा किताकाट र यसभित्रका भित्री कथाहरू केलाउँदैछौँ। भूमिको वर्गीकरण बिना योजना अकस्मात खोलिएको किताकाट आवश्यकता हो वा कुनै स्वार्थका कारण गरिएको निर्णय हो? यसबारे हामीले सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाकै सङ्गठन किसान महासङ्घका अध्यक्ष समेत रहेका पूर्व मन्त्री हरि पराजुलीसँग गरेको संवाद अबका क्रममा।
स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद छ, नमस्कार छ।
सुरुमै सिधा म लागेँ सर, यो विज्ञप्ति तपाईँहरू सरकार निकटकै एउटा भातृ सङ्गठन र सरकारले जुन कित्ताकाट खुल्ला गर्यो भनेर जुन सरकारले चाहिँ निर्णय बाहिर आयो र तपाईँहरूले तत्कालै विज्ञप्ति निकालेर त्यसको विरोध गर्नुभयो, अर्थात् आफ्नै भातृ सङ्गठनले आफ्नै सरकारकै विरोध गर्यो होइन? के कारण थियो खास विरोध गर्नुपर्ने?
विशेषतः तत्कालै भन्ने कुरो त धेरै सेलाइसकेको हो है। यो चाहिँ 18 गते मन्त्री स्तरीय निर्णयबाट कित्ताकाट खोल्ने भनेर निर्णय भएको भन्ने अर्थसहितको 19 गते लक्ष्मण बहादुर कठायत भन्ने शाखा अधिकृतले एउटा पत्र सम्प्रेषित गरे विभिन्न विभागहरूलाई चाहिँ नि यसरी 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 मन्त्री स्तरीय मान्य मन्त्री स्तरीय निर्णय यस्तो भएको हुनाले तदनुरूप गर्नु भनेर जुन पत्र पठाइयो त्यो पत्र आइसकेपछि पत्रलाई हेऱ्यौँ हामीले। पत्रलाई हेर्दाखेरि पत्रको आरम्भ माथि विषयमा के लेखेको छ भन्दा कृषि योग्य जग्गाको खण्डीकरण सम्बन्धमा भनेर भनेको छ। खण्डीकरण सम्बन्धमा भन्नाले खण्डीकरण गर्ने हो कि खण्डीकरण रोक्ने हो, यसले यो विषयले बोल्दैन। खण्डीकरण सम्बन्धमा, खण्डीकरण गर्ने सम्बन्धमा हो कि भनेपछि विषय अमूर्त छ। अनि तल गइसकेपछि कन्टेन्ट, जब पत्रको कन्टेन्ट हेरौँ तर गएर पत्रको कन्टेन्ट हेर्दा जग्गाको खण्डीकरण सम्बन्धी विषय पेश हुँदा कृषि योग्य जग्गाको खण्डीकरण सम्बन्धी भएका पूर्व निर्णयहरू बदर गरिएको छ भनेर पहिलो इन्भर्टेड कमामा कृषि योग्य जग्गाको खण्डीकरण सम्बन्धी भएका पूर्व निर्णयहरू बदर गरिएको छ भनेर यसले पत्रले कन्टेन्ट आरम्भ गर्छ। अनि त्यसपछि सेकेन्ड लाइनमा यसले के भन्छ त भन्दा भू उपयोग नियमावली जारी भई भू उपयोग नक्सा अब्लिक डाटा तयार गरी स्थानीय तहलाई हस्तान्तरण भएपछि सोको आधारमा हुने गरी। कहिले त यो अहिले जुन कार्यान्वयन भएका सबै गतिविधिहरूलाई यसको चाहिँ नि वैधानिकता अभिलेखीकरण कसित सामञ्जस्य गर्ने, कहाँ अप टु डेट गर्ने, त्यसलाई कहाँ मिलाउने, त्यसले कानुनी मान्यता कहाँ कहिलेसम्म पाउने भन्दा पछि भू उपयोग ऐन जारी भइसकिएपछि अनि यहाँबाट स्थानीय तहलाई सङ्घीय सरकारले र भूमि सुधार मन्त्रालयले, यहाँको सङ्घीय मन्त्रालयले चाहिँ नि त्यो भू उपयोग नक्सा र अनि डाटाहरू तयार गरेर दिइसकिएपछि अनि के गर्ने त भन्दा त्यसै बेला पनि त्यो बेला पनि यो वैधानिक रहने गरी हाललाई अहिले आजबाट यो पत्र पाएको मितिले 5 मिनटपछि हाललाई भू उपयोग ऐन 2076 र प्रचलित कानुनको परिधिमा रही जग्गाको कित्ताकाट सम्बन्धी व्यवस्था खुलाउन विभाग मार्फत मातहत कार्यालयहरूमा निर्देशन दिने भनेर इन्भर्टेड कमा बन्द गरी भनी नेपाल सरकार माननीय मन्त्री स्तरबाट मिति 77/5/18 मा निर्णय भएको बेहोरा निर्णय अनुसार अनुरोध छ भनेर लक्ष्मण बहादुर कठायतले भनिसकेपछि हामीले 23 गते केही हुन्छ कि यसको बारेमा चर्चा परिचर्चा आउँछ कि भनेर पर्खेर बस्यौँ। तर हामी अखिल नेपाल किसान महासङ्घ नेपालका किसानहरूको हक अधिकारलाई पैरवी गर्ने, किसानहरूको जीवनस्तरलाई सुदृढ गर्ने, राज्यका तर्फबाट किसानहरूको समृद्धिका निमित्त उनीहरूको जीवनस्तर माथि उठाउनका निमित्त
किसानको हित विपरीत भयो।
के के गर्न पर्छ, सुन्नुहोस् न, के गर्नुपर्छ भन्ने कुराका निमित्त हामी मागपत्रहरू दाबी गर्ने र सरकारलाई दबाब सिर्जना गर्ने र किसानहरूलाई बढीभन्दा बढी आफ्ना अधिकारले सुसूचित गराउने र सरकारका हरेक असल काम कारबाहीहरूको प्रचार प्रसार गर्दै खम्बाका रूपमा उभिने एकातर्फ भने अर्कोतर्फ नेपालको कृषि विकासमा टेवा पुर्याउँदै खाद्यान्न उत्पादकत्वलाई अभिवृद्धि गरेर मुलुकवासीहरूलाई पूर्ण रूपले भरपेट खानका निमित्त पर्याप्त खाद्यान्न उत्पादन गर्ने र गर्न लगाउने एउटा ठुलो सङ्गठनिक शक्ति हो अखिल नेपाल किसान महासङ्घ।
ठ्याक्कै भन्नुहोस् है।
यो 2007 सालमा गठन भएर आजसम्म त्यही अधिकार सुन्नुहोस् न, यसरी लड्दै आएको छ।
होइन सर, त्यो कुरा त त्यो कुरा छ, ठ्याक्कै यो हिजोको विषयमा त भन्नुहोस् न, ठ्याक्कै के यो चाहिँ केही माफियाहरूका लागि लिएर आइयो,
त्यस कारणले अहिले सुन्नुहोस्, अहिले जब यो कृषि भूमिलाई खण्डीकरण गर्नका निमित्त कित्ताकाट गर्नु भनेको कृषि भूमिलाई फेरि छेदविच्छेद पार्ने, कृषि भूमिलाई त्यहाँ चाहिँ प्लटिङ गर्नका निमित्त दिने, घडेरीमा त्यसलाई रूपान्तरण गर्ने र उत्पादकत्वलाई समाप्त गर्ने, अनि बिचमा पर्ने सानातिना किसानहरू वरिपरिका जग्गाहरू प्लटिङ गर्नेहरूले किनिसकिएपछि बिचमा पर्ने सानातिना साना किसानहरू यदि छन् भने तिनीहरूलाई मसल देखाएर भए पनि अनि तिनीहरूलाई उठीबास लगाउने र अनि निजी क्षेत्रबाट अनि यसको चाहिँ नि व्यापक रूपमा चाहिँ नि चक्लाबन्दी गरेर अनि के अरे चाहिँ नि प्लटिङ गरेर यसलाई खण्डीकरण कित्ता प्लटिङ गर्नु भनेकै सानसाना सानसाना 10 धुर 15 धुर अथवा काठमाडौँमा भए 4 आना 3 आनाका घडेरीका रूपमा यसलाई विभक्त गरेर अनि अकुत पैसा आर्जन गर्ने र किसानहरूलाई मार्ने काम र अर्कोतर्फ उत्पादकत्वलाई अझै ह्रास बनाउने काम भएको हुनाले हामीले हाम्रो विज्ञप्तिमा भनेका छौँ, सरकारले 5 वर्षपछि निर्यात गर्छ खाद्यान्न, 2 वर्षमा खाद्यान्नमा आत्मनिर्भर हुनेछ भनेर प्रतिबद्धता व्यक्त गरेको सरकार गठन गर्ने बेलामा, अनि हामी त्यही कुरालाई पुरा गराउनका निमित्त हामी अखिल नेपाल किसान महासङ्घ जिउ ज्यानले लागेर हामीले व्यापक रूपमा देशभरि चक्लाबन्दी अभियान सञ्चालन गर्ने भनेर
तर त्यही सरकारले निर्णयले गर्यो नि त। अब तपाईँले त्यसो भन्दै गर्दाखेरि
त्यो सरकारले गरेको होइन, यो माननीय मन्त्री स्तरकोले मन्त्रालयले गरेको। सरकारले भनेको मन्त्री परिषदको निर्णय हुन्छ, माननीय मन्त्री परिषदको निर्णय भनेको मन्त्रालयको निर्णय हुन्छ।
भनेको यो केही नियोजित केही दबाबले या केही माफियाहरूको चाहिँ चलखेलले गर्दा बाध्य भएर यो खुलाइयो।
होइन, थाहा छैन त्यो होइन, त्यो थाहा छैन, तर यसले फाइदा त्यस्ता व्यक्तिहरूलाई पुग्छ जसले दलाल
त्यही सरकारको मन्त्रीज्यूलाई यो चाहिँ थाहा भएन, 2 वर्षमा आत्मनिर्भर हुने, 5 वर्षमा निर्यात गर्ने हाम्रै चाहिँ सरकारको चाहिँ योजना छ भन्ने कुरा त जानकारी थियो होला।
त्यो नहुन सक्छ, बिर्सनु भएको होला, त्यो उहाँलाई सोध्नु होला। मैले त उहाँले जान्नुभयो जान्नुभएको छैन, सम्झनु भएको छ कि छैन भन्ने कुरा मैले उहाँको बारेमा बोलिदिने कुरो होइन। मैले विज्ञप्तिमा जे देखिएको छ विज्ञप्तिप्रतिको आपत्ति हो, मेरो कुनै व्यक्तिगत कसैप्रति पनि आपत्ति छैन, केही खुल्या छैन।
तर खुल्यो नि त, अब त खुल्यो, अब होइन, अब त खुल्यो त किताकाट
त्यस कारणले अब यहाँ के हो, खुल्यो। अब यो यदि कार्यान्वयन हुने हो भने खुल्यो। अब यसले के भन्छ, यहाँ उल्लेख गरिएका
कार्यान्वयन गराउनु भनेर परिपत्र भइसक्यो सम्बन्धित कार्यालयहरूमा।
भू उपयोग ऐन भनिसकिएपछि भू उपयोग ऐनलाई हेर्नुहोस्। भू उपयोग ऐनले सबभन्दा पहिले 10वटा क्षेत्रहरूमा जग्गालाई वर्गीकरण गर्ने भनेर व्यवस्था गरेको छ। अनि वर्गीकरण कसले गर्ने हो भन्दाखेरि सङ्घीय भू उपयोग परिषद बन्छ एउटा, प्रदेश भू उपयोग परिषद बन्छ एउटा, एउटा स्थानीय तहको भू उपयोग परिषद बन्छ। तर स्थानीय तहमा अर्को कार्यान्वयन समिति पनि बन्छ, त्यही ऐनमा व्यवस्था छ। माथि कतै पनि कार्यान्वयन समिति भन्ने बन्दैनन्। ऐनले के व्यवस्था गरेको छ भने जग्गा कहाँ छ भन्दा त जग्गा त स्थानीय तहमा छ नि त, त्यस कारणले त्यसलाई कार्यान्वयन गर्ने गराउने भनेको कसले हो, स्थानीय तहले हो। त्यसले गर्दा कार्यान्वयन समिति त्यहाँ बन्छ। अनि त्यो कार्यान्वयन समितिले योजना प्रस्तुत गरिसकिएपछि स्थानीय तहको भू उपयोग परिषदले त्यसलाई पारित गरेर निर्णय गरेर प्रदेशमा पठाउँछ। प्रदेशबाटै हुने, प्रदेशको टेरिटोरी भएर हुने भए त्यहीँबाट स्वीकृति प्राप्त गर्छ। प्रदेशको टेरिटोरी नभएर एउटा प्रदेश वा अर्को प्रदेशको साथ सिमाना पनि जोडिएका छन् भने त्यस्ता स्थानीय तहका निमित्त उसले के गर्छ त भन्दा सङ्घीय सरकारमा लिएर गएर त्यसबाट अनुमति प्राप्त गरेर अनि त्यसलाई लागू गर्छ। त्यो काम गरेर के के गर्छ त भन्दा
यो त कानुनमा भएको कुरा तपाईँले भन्नुभएको छ होइन, थोरै न त्यो चाहिँ वर्गीकरण नै नगरिकन किताकाट खुल्यो।
सुन्नुहोस् न, त्यो बुझ्न पर्यो होइन। सुन्नुहोस्, त्यसमा 10वटामा तपाईँ 10वटै गर्नुपर्छ भन्ने छैन। त्यसमा चाहिँ नि कृषि योग्य कृषि क्षेत्र एउटा, औद्योगिक क्षेत्र अर्को, सिमसार क्षेत्र, वन जङ्गल क्षेत्र, अनि खेलकुद क्षेत्र, औद्योगिक क्षेत्र, यी विविध क्षेत्र गरेर 10वटा क्षेत्रहरू राख्दै अनि त्यसभित्र के ध्यान पुर्याउनु पर्छ भनेर अन्य ध्यान दिनुपर्ने विषयवस्तु पनि पुरातात्विक हिसाबले अथवा चाहिँ नि ऐतिहासिक हिसाबले, विपदहरू र जोखिमहरू धेरै हुने क्षेत्रका हिसाबले इत्यादि इत्यादिका विभिन्न किसिमका धार्मिक सांस्कृतिक धरोहर भएको क्षेत्रहरू अनि विशेष आर्थिक जोनहरू चाहिँ नि भएका क्षेत्रहरू अथवा चाहिँ नि औद्योगिक कोरिडोरहरूलाई चाहिँ सरकारले पूर्व निर्णय गरिसकेको अथवा सरकारले राष्ट्रिय गौरवका योजना, राष्ट्रिय परियोजना भनेर घोषणा गरिसकेका त्यस्ता ठाउँहरूमा छन् भने, जस्तो उदाहरणका निमित्त निजगढ विमानस्थल भएको ठाउँमा निजगढको त्यो सम्बन्धित पालिकाले अब त्यहाँ वर्गीकरण गर्दाखेरि जग्गाको वर्गीकरण गर्दा त्यो जग्गालाई उसले आफ्नो वर्गीकरणभित्र हाल्न पाउँदैन, त्यसलाई छोडिदिनुपर्छ विमानस्थलका निमित्त, अन्तर्राष्ट्रिय हवाई अड्डा निर्माणका निमित्त भनेको यसरी, यसलाई यसरी बुझ्नुहोस् के ऐनले यसरी भनेको छ। अनि त्यही ऐनको अनि के भन्छ परिच्छेद 3 को दफा 9 ले के भन्छ भन्दा अनि जग्गाको खण्डीकरण नियन्त्रण तथा चक्लाबन्दी गर्ने भनेर स्पष्ट व्यवस्था गरेको छ दफा 9। खण्डीकरण
तपाईँले अहिले ऐन पढ्दै गर्दाखेरि संयोजकज्यू नियमावली आएको छैन होइन, तपाईँको चाहिँ अरू कार्यविधिहरू आएको छैन, किन हतार त?
भन्नुहोस् न, म भन्छु, त्यो भन्छु, त्यो सुन्नुहोस् यहाँ। हो, त्यही त, त्यही हो, त्यही हो,
नियमावली नआइकन होइन, निर्देशिका नबनाइकन यो अहिले ऐनले त होइन, भोलि यसलाई कार्यान्वयन गर्न त नियमावली चाहियो।
त्यही हो, त्यही त भन्दैछु तपाईँले। यसले जे भनेको छ योले व्यापक रूपमा तपाईँ चाहिँ नि व्यापक चक्लाबन्दी गर्नुहोस्, खण्डीकरणलाई रोक्नुहोस्। यदि खण्डीकरण र चक्ला रोक्न र चक्लाबन्दी गर्नका निमित्त तपाईँ तिनै तहका सरकारले विशेष प्याकेज दिएर कृषकहरूलाई प्रोत्साहित गर्न सक्नुहुन्छ भने त्यस्तोमा पनि यो ऐनले छुट दिएको छ। तपाईँलाई कहाँ अनुदान दिन पाइँदैन, कहाँबाट यो कहाँबाट बजेट दियो, गैर बजेटरी क्षेत्रको बजेटमा नभएको रकम दियो।
ठ्याक्कै यसले किताकाटको विषयमा कुरा गरौँ न, ठ्याक्कै किसानको कुरा त छँदैछ।
त्यस कारण यसरी यी सबै कुराले के भन्छ त भन्दाखेरि कृषि क्षेत्र भूमिमा कित्ता काट गर्न पाइँदै पाइँदैन भन्छ। कहाँ दिन्छ त यसले कृषियोग्य भूमिमा यो ऐनले कित्ता काट गर्न? यो ऐनले कृषियोग्य भूमिमा कित्ता काट गर्न यस्तो ठाउँमा दिन्छ। अहिले भइरहेका कृषि क्षेत्रमा, अहिले कृषि क्षेत्र जहाँ कृषियोग्य भूमि हो त्यो भूमिमा अहिले भइरहेका घरहरू भन्दा बढी घर निर्माण गर्न पाइने छैन भन्छ स्पष्ट ऐनले। अहिले जे जति घर छन् ती घरभन्दा बढ्ता अरू घर थप्न पाइने छैन। अन्यथा अर्को के भन्छ त्यसैले भन्दा यदि त्यो घर पुरानो जीर्ण भएर बस्न नसक्ने अवस्था भएर नयाँ घर निर्माण गर्नु परेमा छुट पाउनेछ।
वा त्यो घर भत्किएर अब बस्नै नहुने भइसक्यो भने अर्को नयाँ घर त्यही एउटा घर बनाउन पाउनेछ, एउटाको दुईवटा होइन। अर्को उपदफामा के भन्छ भने यदि अंशबन्डा गर्दाखेरि अब त्यो छुट्टिने छोराछोरीहरूले नेपालको कुनै अन्य क्षेत्रमा उनीहरूको घरबास बनाउने जग्गा छैन यदि भने त्यही जग्गामा उनीहरूले छैन भन्ने प्रमाणीकरण छैन भन्ने भनेपछि छैन भन्ने प्रमाण लिएर आएपछि त्यही जग्गामा बल्ल उनीहरूले घर बनाउन पाउँछन्। यति कडा शर्त छ कृषि योग्य भूमिको कृषि क्षेत्रमा चाहिँ नि तपाईँ कित्ताकाट गर्न पाइँदैन भनेर ऐनले बोलेको छ।
तर भइरहेछ नि, भइरहेछ।
हो त यो यही
तपाईँको त एक किता बराबर 1 लाख 1.5 लाख बुझाउनुपर्छ मालपोतमा नापीमा भनेर चाहिँ व्यवसायीले बोलेका कति प्रमाण, भिडियो प्रमाण चाहिँ हामीले देखाएका छौँ।
के कारणबाट भएको छ, त्यो कहाँबाट पैसा खान्छन् तिनीहरूले, कानुनमा कहाँ लुप होल छ, त्यो लुप होल्सलाई किन टालिँदैन?
कानुन यति चाहिँ दरिलो भन्नुभएको छ, तपाईँले व्याख्या गर्नुभएको छ अहिले। अब अख्तियारकै कारवाहीको लिस्टमा हेरौँ त सबैभन्दा बढी कहाँ कहाँ छन्? मालपोत, नापी। यो लकडाउनको बिचैमा तपाईँको चाहिँ दिल्ली बजारको त्यत्रो चाहिँ तपाईँको चाहिँ प्रमुख सहितका चाहिँ काण्डहरू बाहिर आए किता काटकै विषयमा।
हो त
अनि कारण भएको खै अहिले यस्तो बेलामा चाहिँ झन् खोलिदिँदाखेरि त
त्यसलाई त सुन्नुहोस् न, हो खोल्न हुँदैन भन्ने कुरामा त हामी 100% हामी नै त्यही पैरवी गरिरहेछौँ, खोल्न पाइँदैन। अहिले मैले यहाँ तपाईँलाई जोड दिइरहेको पनि कानुनले कृषि योग्य क्षेत्रमा कित्ता काट गर्न पाउँदैन अथवा कृषि योग्य भूमिलाई खण्डीकरण गर्न पाइँदैन।
भएको छ कि छैन? ठ्याक्कै भन्नुहोस्, भएको छ कि छैन?
हो त्यही त पाइँदैन होइन, भइरहेछ। त्यो त हामी कहाँ सम्पत्तिका रूपमा चाहिँ नि यसलाई बनाइयो कि स्वामित्वको रूपमा मात्रै लिइएन। जमिनलाई के गरियो भन्दा रुपियाँ पैसा मुद्रा जस्तै, सुन चाँदी गहना जेवारा जवाहरात जस्तै यसलाई चाहिँ नि त्यही क्याटेगोरीको एउटा सम्पत्ति बनाइयो। यसलाई जहाँ कोलेटर पनि राख्न सक्ने, जहाँ जति बेला बाटा हिँड्दा हिँड्दै पनि पूर्जा लिएर गएर बेच्न सक्ने, सस्तो महँगो जे होला रेट तर बेच्न पाउनुहुन्छ। तपाईँ आपत पऱ्यो भने ल मेरो यो जग्गा हो, म रजिस्ट्रेसन पास गरिदिन्छु, मेरो नागरिकता यो हो भन्नुभयो भने सस्तोमा पायो भने जो कोहीले पनि किनिदिन्छ। त्यस कारणले यस्तो किसिमको हामीले त्रुटि गऱ्यौँ र त्यसलाई संविधानले फेरि के व्यवस्था गऱ्यौँ भन्दा कसैको निजी अधिकार सम्पत्तिमाथि दखल मतलब गर्न पाइने, उसको चाहिँ नि बेदखली गर्न पाइने छैन भनेर भन्यौँ, संवैधानिक व्यवस्था गऱ्यौँ। त्यसले गर्दाखेरि निजी सम्पत्तिमाथि जबरजस्ती केही पनि गर्न पाइँदैन र त्यो निजी सम्पत्तिलाई निजी स्वामित्व थियो तर त्यसलाई सम्पत्तिका रूपमा गऱ्यौँ।
होइन, यी त कानुन त कुरा भए, खेतीयोग्य जमिनलाई खण्डीकरणबाट रोक्ने सरकारको नीति त असफल भयो, असफल भयो।
अब हो होइन, असफल
3 वर्ष अगाडि जुन हिसाबले नीति आयो अब त असफल भयो नि।
भएको छैन, अझै केही बिग्रेकै छैन। अब अविलम्ब अहिलेलाई यो रोक्ने, यो परिपत्र जुन चाहिँ नि भूमि सुधार मन्त्रालयले गरेको छ, अहिले भूमि व्यवस्था सहकारी तथा कृषि गरिबी निवारण मन्त्रालयले जुन गरेको छ त्यसलाई फिर्ता लिने र अनि के गर्ने भन्दा तुरुन्तै भू उपयोग नियमावली बनाउने अनि कार्यविधि निर्देशिका र कार्यविधि बनाउने, स्थानीय त गर्ने।
खै देखिन त, सरकारको तदारुकता देखिन त।
अब गर्नु आवाज उठ्यो, यो हामीले आवाज
तपाईँहरूले त हिजो मसँग भन्नुहुन्थ्यो हामी बनाउँछौँ 10 दिनमा सरकारले दिएपार भन्नुभएको छ तपाईँले।
किन भन्दैन? हामी अहिले पनि भन्छौँ, तपाईँसित अहिले पनि म भन्छु कि हामीलाई यदि सरकार सक्दैन भने त्यो नियमावली यो भू उपयोग ऐन अन्तर्गत रहेर अन्तर्राष्ट्रिय मूल्य मान्यताहरू कहाँ कहाँ यस्ता किसिमका अभ्यास भएका छन् त्यसलाई समेत हेरेर हामीले 10 दिनका दिन भू उपयोग नियमावली हामीले नेपालको सापेक्षतामा बनाइदिन्छौँ र त्यसै अनुसार अनि कार्यविधि पनि लो बनाइदिए भन्यो भने त्यो कार्यविधि पनि बनाइदिन्छौँ। त्यस कारणले यो अविलम्ब अहिले फिर्ता लिने र फिर्ता लिइसकिएपछि अनि अविलम्ब त्यो चाहिँ नि भू उपयोग नियमावली बनाउने अनि निर्देशिका बनाउने, कार्यविधि बनाउने, स्थानीय तहहरूलाई व्यापक रूपमा ल तुरुन्त वर्गीकरण गर्नुहोस् जग्गा चाहिँ नि भू उपयोग ऐन अन्तर्गत तपाईँले कतिवटा 10वटा क्षेत्र हुन्छन् 10वटा, 8वटा हुन्छन् 8वटा, 5वटा हुन्छन् 5वटा, 7वटा हुन्छन् 7वटा क्षेत्रमा विभक्त गर्नुहोस् त्यहाँको तपाईँको टेरिटोरीलाई, अनि त्यसपछि यहाँ पठाउनुहोस्। अनि त्यही किसिमले तपाईँले छुट्याएका ठाउँहरूमा जो कृषि क्षेत्र भनेर छुट्याइएको बाहेक अन्य क्षेत्रमा अनि डिजाइनिङ गर्ने, कहाँ सहर बसाउने, कहाँ रेजिडेन्सियल एरिया बनाउने, कहाँ औद्योगिक ग्रामहरू बनाउने, कहाँ चाहिँ नि मनोरञ्जन स्थल बनाउने, कहाँ चाहिँ नि खेलकुदका क्षेत्रहरू बनाउने इत्यादि बनाउने कामहरू। अनि त्यसपछि कतिवटा कित्ता काट गर्ने, अनि सहर विकास गर्ने ठाउँमा घडेरी बेच्नुहोस्, खुब कित्ता काट गर्नुहोस्, हामी विरोध गर्दैनौँ।
कहिले कित्ताकाटले खेतीयोग्य जग्गा मास्यो भन्दै रोक्ने निर्णय, कहिले बिना योजना कित्ताकाट खोल्ने निर्णय। सरकार सामान्य नागरिकदेखि राष्ट्र प्रमुखसम्मको कारोबार र सम्बन्ध जोडिएको भूमि व्यवस्थापनमा कहिलेसम्म मजाक? कसैले स्वार्थमा निर्णय र काम गर्ने भन्दा पनि स्पष्ट नीतिगत व्यवस्था गरेर घर जग्गाको कारोबारलाई व्यवस्थित गर्नेतर्फ सरकार गम्भीर बन्नुपर्छ। अब आजको अन्तिम विषय, हामीले विदेशमा रोजगारी गुमाएर बेखर्ची बनेकाहरूको उद्धारलाई व्यवस्थित गर्न नसकिएको भन्दै बारम्बार खबरदारी गर्दै आएका छौँ। समस्यामा परेकाहरूलाई सरकारी खर्चमा स्वदेश ल्याउने भनिए पनि उडान भर्ने सङ्ख्या नपुगेको भन्दै विदेशमै अलपत्र छाडिएको छ। बल्ल तल्ल स्वदेश आएकाहरू समेत उडान भाडा र गाडी भाडामा ठगिएको गुनासो गरिरहेका छन्। सस्तोमा सेवा दिन्छु भन्ने व्यवसायीलाई रोकेर आखिर किन महँगो भाडा असुलिँदैछ त? हेरौँ यो फलोअप रिपोर्ट। कोरोना महामारी रोक्न र यसबाट पीडित बनेकाहरूलाई राहतको आदान प्रदान गर्न यतिबेला विश्व समुदाय एकाकार भएको छ। तर हाम्रो देशमा विदेशमा अप्ठ्यारोमा परेर स्वदेश फर्किन चाहेका र फर्केकाहरूले राहतभन्दा ठगिएको अनुभव गर्नु परिरहेको छ। विदेशबाट उडान भर्न नै सायद कुरे जसरी पर्खनुपर्ने, बल्ल तल्ल दोब्बर भाडा तिरेर उडान भर्यो, नेपाल आएपछि झमेला र शास्ति। कतिपय विदेशबाट स्वदेश फर्किएकाहरू त आफूहरूकै पैसामा रजाई गरेर सरकारले उद्धारको नाटक गरेको भनिरहेका छन्। विदेशमा अलपत्र परेर हारगुहार गरेकाहरू स्वदेश आउने उडान भाडादेखि स्वदेश आएपछि घर वा क्वारेन्टिन पुग्ने गाडी भाडा नै महँगो तिर्नुपर्दा राहत होइन आघातको महसुस गर्दैछन्।
यो तपाईँहरू कहाँ जानुहुन्छ?
हामी सिन्धुली।
भाडा कति लियो यो गाडीको?
2000 एकजनाको, जम्मा 5जनाको 10,000।
7 र 5 कति हुन्छ?
12।
12, 12 दुना 24,000 हुनु पऱ्यो त्यसको हिसाबले। अनि गुरुजीलाई 16,000 मात्रै दिएको अरे गुरुजीले भनेको छन् जस्तो।
भनेपछि कति कमिसन खाएछ त?
अनि भनेको त्यस कमिसन खाएको हो त्यो। अनि हामीले एकचोटि सोधेको पनि त्यसलाई कि हामीहरूलाई पैसा रिटर्न गर्नु होइन। अनि त्यसले भन्छ होइन यो के भन्छ यो के भन्छ ठिका चलिरहेको छैन होइन, कमिसन चलिरहेको छैन, यो सरकारी रुल्स हो त्यस्तो भनिरहेको थिए।
को आउला र अनि लुट्ला भन्ने मात्रै हो।
हामीहरूलाई विदेशमा चाहिँ विदेशमा पनि लुट्छ अनि यहाँ पनि हामीहरूलाई लुट्छ।
सरकारले कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC मार्फत विदेशमा समस्यामा परेका नेपालीहरूको उद्धार गरिरहेको छ। नेपाल आउन साथ विमानस्थलबाट सेनाको गाडी चढेर उनीहरूलाई विभिन्न प्रदेशगत रूपमा छुट्याइएका होल्डिङ सेन्टरमा पुर्याइन्छ। यहाँ आफ्नो सबै व्यक्तिगत विवरण दर्ता गराएपछि केही समय आराम गर्न पाउँछन् उनीहरूले। आरामकै समयमा विदेशबाट आएकाहरू र यातायात व्यवस्थापकका नाममा खटाइएका व्यक्तिहरूबीच भाडाको बार्गेनिङ चल्छ। नेपाली सेनाको व्यवस्थापन रहेको होल्डिङ सेन्टरमा चल्ने भाडाको बार्गेनिङ सुन्दा लाग्छ यहाँ केही यातायात व्यवसायी मौका कुरेर ठग्न बसिरहेका छन्। विदेशमा समस्या बेहोरेर स्वदेश पाइला टेकेकाहरूलाई सरकारसँगै नेपाली दाजुभाइको साथ पाइएला भन्ने आश हुन्छ, तर चर्को भाडा तिर्नुपर्ने बाध्यताले यसरी निराश बन्नुपर्छ।
तपाईँहरूले भाडा कसले दिएको त्यो मान्छेलाई अगाडि बढाउनुहोस् होइन, बढाउनुहोस् र तपाईँहरूले मिलाएर त्यहाँको रेट अनुसार लानुपर्छ।
तपाईँहरूले
यो सरकारको कुरै छोडिदिनु होइन, सरकारले त निःशुल्क लानुपर्ने, पीडाको बेला यत्रो भाडा लिने।
अहिले उहाँहरूलाई यस्तो पीडाको बेला तपाईँहरूले कति सहयोग गर्न सक्नुहुन्छ? तपाईँको आफ्नो विचार के छ? केही उहाँलाई के राहत दिन सक्नुहुन्छ?
पहिला चर्को भाडा तोकेर बार्गेनिङ, बल्ल तल्ल कुरा मिलायो, त्यो पनि सामान्य समयको भन्दा दोब्बर बढी भाडा। यसरी होल्डिङ सेन्टर आसपासमा आउने गाडीमा बार्गेनिङ गर्दै यात्रा गर्नेहरू कोही पनि खुसी देखिँदैनन्। उनीहरू आफू ठगिएको खिन्नता महसुस गर्दै यात्रा गर्नै पर्ने बाध्यता उकल्छन्।
हजुर
4 दिनमा तपाईँको अब दुबईमा पनि सर हामीले तिरमारको घाम बनेन पानी बनेन रोएर रोएर पनि होइन हामीले त्यसरी गऱ्यौँ।
हजुर
तर आखिर एमबिसीबाट म आखिर गुहारी गरेर पनि तर एमबिसीले काम गऱ्यौँ। ठिक छ, हामी बाँच्यौँ, आयौँ आफ्नो देशमा, हामी गर्व गर्छौँ। तर यहाँ आउँदाखेरि पनि सर है, अब त्यहाँ आउँदाखेरि त अब तपाईँ किनभने चाहिँ अब हाम्रो के अरे आरडिटी गऱ्यौँ, यहाँ पिसिआर हुन्छ भने पिसिआर पनि भएन है।
हजुर।
त्यसपछि अब प्रदेश सरकारले गर्छ भने ठिकै छ, प्रदेश सरकारमा जानुपर्छ भन्ने कुरो भयो। त्यसरी बिहानबाट आइसकेपछि सर हामीलाई अलिकता बिर्के लाग्यो भने चाहिँ अब यहाँ केही पनि हुँदो रहेछ, झन् मान्छे थपिँदैन, झन् ब्याग पछि झन् सङ्क्रमण बढिने शङ्का भयो। त्यो भएको कारणले हामीले के भन्यो भने सर अब त्यसो भने हामी लाग्नुपर्छ अब भन्ने कुरा चाहिँ भाडा चाहिँ अब 3500 कुरो भयो। बिहान 3500 भनेपछि एउटा गाडी आउनुभयो, उहाँले 3000 भन्नुभयो, तर हामीले 2200सम्म दिन्छौँ, हामीलाई खानापिना खुवाउनुहोस्, हामी यस्तो अवस्थामा आइरहेको छौँ सर, तपाईँले पनि यस्तो अवस्थामा यस्तो गरिदिनु हुन्न भन्ने कुराहरू हामीले भन्यौँ। पछि उहाँले पछि त्यस्तै गर्दाखेरि उहाँको फाटोफुटो बनाएर हुनुबाट कता गइहाल्नुभयो। पछि फेरि अरू गाडी आएपछि हामी लास्ट अन्तिम भइसकेपछि 3500 अब उहाँहरूले लिनु भएपछि हामीले बाध्यता भएर हामी तिनीहरूलाई मन्दिर भएर सबैजना सल्लाह गरेर पछि 3500 दिएको छ।
अनि हाम्रो यो जम्बो हाइसको भाडा कति हो त अनि? तपाईँ कहाँसम्मको यात्रा हो अनि?
त्यो चाहिँ सर त्यो हामीलाई थाहा छैन, कि यो सरकारलाई थाहा होला कि यो व्यवसायलाई थाहा छ होला, तर हामीले सोध्ने कोही छैन, हामीले सोधेको मात्रै हो।
यात्रुसँग मात्रै होइन, सरकारले निर्धारण गरेको भन्दा महँगो भाडा असुलेर यात्रुसँगै व्यवसायी समेत ठग्ने काम भइरहेको छ। सीसीएमसीले गाडी व्यवस्थापनको काम यातायात व्यवस्था विभाग र व्यवसायीको भएको दावी गर्दै गर्दा सीसीएमसीले नै निर्धारण गरेको भाडा भन्दै यसरी ठग्ने काम भइरहेको छ।
होल्डिङ सेन्टरको यातायातको जिम्मा लिएको दावी गर्ने नारायण भट्टराईले दिएको यो अभिव्यक्ति पनि सुन्नुहोस्।
यो 7वटा होल्डिङ सेन्टरको मैले यातायात व्यवस्थापन गर्छु। यो भाडा चाहिँ हजुर 1453 रुपियाँ नर्मल भाडा चाहिँ हेर्नु, नर्मल भाडा यसमा प्लस 20% प्लस अर्को 20% 40% गरेर चाहिँ त्यसको डेली भाडा लिने भन्ने निर्णय भएको छ।
सुन न, यो निर्णय त भयो, ठिक छ ठिक छ।
यो तपाईँको बसको भाडा हजुरको है, यो बसको भाडा हो है।
अनि सुन्नु न, बसको भाडा। अनि यो विषयमा तपाईँको नेपाल सरकारले त उद्धार गर्ने भनेको यो उद्धार भयो त?
अब उद्धार त हेर्नुहोस्, अब यो चाहिँ हामीलाई थाहा छ। यो चाहिँ सरकारसँगै कुरा हो।
अनि यो हामीले सुन्नु न, यो हामीले सरकारसँग भन्दा पनि जस्तो यो तपाईँको चाहिँ के छ भनेदेखि कोरोना रोकथाम तथा उन्मूलन समिति जुन छ नि उप प्रधानमन्त्रीजीको नेतृत्वमा, यसमा त धेरैले चाहिँ यस्तै समस्या पर्छ भनेर त पैसा जम्मा गरेका छन् नि मान्छेले।
यो चाहिँ सरकारसँग कुरा गर्ने हजुरहरूले।
व्यवस्थापन गर्ने र नियमन गर्ने सरकारी निकायहरू यसरी भइरहेको ठगीमा मौन बसिदिँदा सरकारकै संलग्नतामा ठगी त भइरहेको छैन भन्ने प्रश्न उब्जिएको छ। पात्र खडा गरेर यातायात व्यवस्थापनका नाममा यात्रु र व्यवसायीलाई ठगी गरेको भन्दै विभिन्न यातायात व्यवसायीले यसरी राष्ट्रिय यातायात व्यवसायी महासंघका महासचिव सरोज सिटौलालाई घेरा हालेर आक्रोश समेत पोखेका छन्।
एउटा कुरा के आयो भन्दा सुन्नु न, व्यवसायले मैले फोन गरेर भट्टराईले मेरो गाडीलाई क्यु लगाउनु पऱ्यो भन्दाखेरि यो चाहिँ के भन्छ, मैले के भन्छ महासङ्घबाट होइन सुन्नु, महासङ्घबाट मैले टेन्डर पारेको, मेरो खुसीले म चलाउँछु भनेर मलाई भनेको छ।
त्यो उसको खुसी हो, त्यो उसको खुसीको कुरा हो।
सुन्नुहोस् है त। हजुर,
कुनै महासङ्घबाट कहीँबाट केही छैन, हामीबाट केही पनि छैन।
त्यही त हामी व्यवसाय त मारमा परेको छौँ होइन।
एकछिन गफ गर्नु पऱ्यो नि त दाइ।
दाइ, हामी व्यवसायले तपाईँलाई नेता बनाएर पठाएको दाइ।
एकछिन बसेर कुरा गर्नु हामीहरूलाई कसको लागि, हाम्रो लागि होइन भने के हो? हाम्रो प्रतिनिधित्व गर्ने मान्छे तपाईँहरू भागेर हिँड्नु खोज्ने?
एकछिन ओर्नु त तपाईँ।
ओर्लेर त
यातायात क्षेत्रका बिचौलियाले सरकारी संयन्त्रसम्मको सेटिङमा विदेशबाट आउनेमाथि ठगी गरेको विभिन्न तथ्यले उजागर गरिसकेको छ। यातायात व्यवस्था विभागले होल्डिङ सेन्टरबाट बाहिरिने यात्रुमाथि चर्को भाडा उठाउने यातायात व्यवस्थापकलाई हटाउने मौखिक प्रतिबद्धता गरे पनि गाडीमा ठग्ने क्रम अझै रोकिएको छैन। नारायण भट्टराईले जिम्मा लिएको यातायात व्यवस्थापनभन्दा निकै सस्तोमा विदेशमा दुःख पाएर नेपाल आएकाहरूलाई गन्तव्यमा पुर्याउँछु भन्दै भाडाको प्रस्ताव हाल्नेमाथि गरिएको व्यवस्थाले सरकार आफै बिचौलियाको संरक्षक बनिरहेको छ भन्ने उजागर गरेको छ। दुःख पाएर हारगुहार गर्दै स्वदेश आउन बाध्य भएकाहरूलाई के यही हो त सरकारले दिएको राहत? आफ्नै खर्चमा ऋण धन गरेर पीडामा समेत मुस्कुराउँदै जन्मघरमा पाइला टेकेकाहरूलाई गाडी भाडामा समेत ठगी गरेर निराश बनाउँदै घर पठाउनेहरूमाथि छानबिन हुनुपर्छ। चाहे 1-2 रुपैयाँ होस् या केही सय वा हजार, सेनाले नेतृत्व गरेको होल्डिङ सेन्टर वरिपरिबाट भएको यो ठगी कदापि स्वीकार्य हुँदैन। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुने नै छौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।